र आजको दुईटा एकदमै महत्त्वपूर्ण कुरा छ परमेश्वरको गुणको बारेमा जान्नु पर्दाखेरि। आजको दुईटा एकदमै महत्त्वपूर्ण छ। God is holy, God is just. परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ। हामी सुरुबाट हेरौँ। What does it mean by the term holy? पवित्र भन्ने शब्दको अर्थ चाहिँ के हो त? नेपाली भाषामा पवित्र शब्दको अर्थ हुन्छ शुद्ध हुनु, चोखो हुनुलाई पवित्र भनिन्छ। तर यो शब्द चाहिँ हिब्रू भाषाबाट आएको, बाइबल हिब्रू भाषामा लेखिएको पुरानो करार, विशेष गरेर पवित्र भन्ने शब्द पुरानो करारबाट सुरु भएको र पुरानो करारमा धेरैचोटि यो शब्द दोहोरिएको छ। The meaning चाहिँ के हो भनेदेखि सेपरेसन। यहाँ हेर्दै हुनुहुन्छ होला, the meaning of the word holy is separation. पवित्रको चोखो हुनु, शुद्ध हुनु पनि हो, तर जुन बाइबलको मूल शब्दको अर्थ छ सेपरेसन, अलग हुनु भनेको। जस्तो तपाईँ र मलाई पवित्र जाति भनिन्छ नि, we are called holy people. What does that mean? We are being separated from the world. हामीलाई संसारदेखि परमेश्वरले अलग गर्नुभएको छ, त्यसै कारण हामी पवित्र जातिहरू हौँ। आमेन। त्यसको मतलब शिरदेखि पुच्छरसम्म सबै हामी सेतो भयौँ भनेको होइन, तर परमेश्वरले हामीलाई के गर्नुभएको रहेछ? अलग गर्नुभएको रहेछ। God separated you and me from the world. That is the meaning of the word holy. English यसको अर्को वर्ड छ sanctification. And it's the same meaning. Sanctification means being set apart. अलग गर्नु। सेपरेसन पनि अलग गर्ने, being set apart पनि अलग गर्नु नै हो, होइन? तर अलग गर्नुभन्दा एक नम्बर चाहिँ के भन्दाखेरि संसारदेखि अलग गर्नु। Number one, being set apart from the world. Number one. Number two, set apart for God's purpose. परमेश्वरको उद्देश्यको निम्ति अलग गरिनु चाहिँ पवित्रता रहेछ। परमेश्वरले हामी विश्वासी जनहरूलाई एक नम्बरमा संसारदेखि अलग गर्नुभएको छ, नम्बर दुईमा उहाँको कामको निम्ति अलग गर्नुभएको छ। आमेन। पवित्रको मिनिङ त्यो हो। परमेश्वरले हामीलाई संसारदेखि अलग गर्नुभएको छ र परमेश्वरले हामीलाई उहाँको सेवा गर्नको निम्ति अलग गर्नुभएको छ। तपाईँले प्रस्थानको किताबमा पढ्नुभयो भनेदेखि जब त्यहाँनिर मिलापवाला तम्बु, the tent of meeting परमेश्वरले बनाउनु भयो, टेबरनेकलको निम्ति भाँडा बर्तनहरू प्रयोग गर्नको निम्ति अलग्गै छुट्याउनु भन्नुभएको थियो परमेश्वरले। अनि जब परमेश्वरले त्यो भाँडा बर्तनहरूलाई छुट्याउनु भन्नुभयो, परमेश्वरले भन्नुभयो त्यो भाँडा बर्तनहरूलाई होली, होली भनेको पवित्र। तर पवित्र भनेको चाहिँ के रहेछ भने त्यो भाँडा बर्तनलाई उहाँको कामको निम्ति प्रयोग गर्नु भनेको यसको मिनिङ। म तपाईँलाई पवित्रको मिनिङ बताउने कोसिस गरिरहेको छु। र जब तपाईँ र म पवित्र भन्छौँ, परमेश्वरले तपाईँ र मलाई भाँडा बर्तन जस्तो उहाँको निम्ति प्रयोग गर्नको निम्ति अलग गर्नुभएको छ। र त्यसै र तपाईँ र मलाई पवित्र जाति भनिन्छ। पहिला हामी एउटा वचन पढौँ, पहिलो यूहन्ना 1:5, First John chapter 1 verse 5। पहिलो यूहन्ना 1:5 यसरी लेखिएको छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। आमेन। सबले भन्नुहोस्, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। God is light and there is no darkness at all in him. That is the meaning of holy. पवित्रको अर्थ त्यो परमेश्वर ज्योति हुनुहुन्छ भनेको उहाँ पवित्र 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 हुनुहुन्छ। उहाँको छेउमा पाप भन्ने कुरो, कालो भन्ने कुरो, अन्धकार भन्ने कुरो कति पनि छैन। त्यसै र यो एउटा परमेश्वरको पवित्रताको एउटा के भन्छ, एउटा फिगरेटिभ ल्याङ्ग्वेजमा लेखिएको छ। बुझाउनु खोजेको चाहिँ के भने परमेश्वर पवित्र हुनुहुन्छ, उहाँमा पाप भन्ने कुरो, अन्धकार भन्ने कुरो अलिकति पनि उहाँको छेउमा पनि छैन। त्यसलाई भन्छ God is light and there is no darkness at all. परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। र परमेश्वर पवित्र हुनुहुन्छ भन्नुको मतलब चाहिँ के रहेछ भने परमेश्वरमा पाप भन्ने कुरो छैन। उहाँले पापलाई घृणा गर्नुहुन्छ, उहाँले दुष्ट कुराहरूलाई, दुष्ट विचारहरूलाई, अलिकति पनि मन पराउनुहुन्न। पवित्रको अर्थ त्यो हो। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, अन्धकारको कामहरूलाई उहाँले रुचाउनुहुन्न, दुष्ट काम र दुष्ट विचारहरूलाई उहाँले मन पराउनुहुन्न। परमेश्वरको नाम नै पवित्र हो। यशैया 57:15, Isaiah 57:15, यशैया 57:15। It's mentioned that the name of God is holy. र होली भन्ने शब्द चाहिँ it's an adjective. If you know grammar, the word holy is an adjective. What is adjective? Adjective describes the noun. म ग्रामर सिकाउँदैछु है तपाईँहरूलाई। विशेषण भन्छ नेपालीबाट। विशेषण भनेको चाहिँ के भनेदेखि त्यसले चाहिँ संज्ञाको विशेषण गर्ने काम गर्दछ। संज्ञा कस्तो छ त? संज्ञा भनेको यहाँनिर गड। गड कस्तो हुनुहुन्छ त? हैन, होली हुनुहुन्छ, गुड हुनुहुन्छ, काइन्ड हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ भनेर डिस्क्राइब गर्ने वर्डलाई एडजेक्टिभ भन्छ। र holy, it is an adjective word, right? Holy भन्ने शब्द चाहिँ एउटा कसैको बारेमा बयान गर्ने, हैन, सरोज कति चोखो, ऊ कति शुद्ध भनेको उसको बारेमा बयान गरिएको कुरा हो। तर आइजाया 57:15 ले चाहिँ के भन्छ भने it's not an adjective, it's not an adjective, it's the name of the God. अनि के भन्छ त्यसलाई? 8 पार्ट्स अफ स्पिचमा नेमलाई के भन्छ? नाउन, हैन? के लेखेको छ 15 मा? किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो। आमेन। परमेश्वरको नाउँ पवित्र हो। His name is holy. उहाँ भन्नुहुन्छ म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। नम्र व्यक्ति चाहिँ त्यो हो जसले परमेश्वरलाई मेरो प्रभु, मेरो मालिक भनेर मानिलिँदछ, परमेश्वरको आज्ञालाई पालन गर्छ। परमेश्वरको आज्ञालाई पालन गर्नु भने के हो? मलाई यति थोक गर्नु मन छ, संसारको कुरो, शरीरको कुरो गर्नु मन छ, म भन्ने कुरो, मेरो भन्ने कुरा हुँदा हुँदै पनि त्यसलाई सेक्रिफाइस गरेर, त्यसलाई माया मारेर, त्यसलाई त्यागेर परमेश्वरको आज्ञालाई चाहिँ मान्ने। हैन, मलाई त कस्तो लाग्छ भने अहिले म वहाँनिर जाउँ, कहाँ खेल्नु जाउँ, डुल्नु जाउँ, मजा गरौँ भन्ने लाग्छ। तर परमेश्वरले भन्नुहुन्छ होइन, आज मण्डलीमा जा, प्रचार गर भन्नुहुन्छ, होइन? र मैले मेरो कुरालाई, मेरो इच्छालाई त्यागेर परमेश्वरको कुरालाई पालन गरेँ नि त, त्यसलाई भन्छ नम्र, होइन? यहाँनिर के हो विनम्र? मैले यहाँनिर विनम्रको कुरा ल्याएँ। मैले किन यो भन्दैछु भने परमेश्वरले भन्दै हुनुहुन्छ म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन। दुईवटा कुरा छ, एउटा पश्चातापी, एउटा विनम्र। Repent and be humble. God is asking two things from you. Repent and be humble. र यो दुवै कुरा चाहिँ किन आवश्यक छ रहेछ भन्दाखेरि किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँले चाहनुहुन्छ हामी पवित्र भएको। अनि हामी चाहिँ कसरी पवित्र हुन्छौँ त? नम्बर 1 मा हम्बल, म होइन, मेरो होइन, परमेश्वरको, प्रभु तपाईँको, तपाईँ। अनि दोस्रो चाहिँ के हो? पश्चाताप। प्रभु मैले तपाईँको आज्ञा मानिन, तपाईँको बाटोमा हिँडिन, मलाई क्षमा गर्नुहोस्। हो, मैले चाहिँ त्यो भन्न खोजिरहेको छु। नम्र र पश्चाताप दोहोरै कुरा आउँछ। पश्चाताप गर्ने मान्छे नै नम्र हो। जसले पश्चाताप गर्नु मान्दैन ऊ नम्र होइन, ऊ एकदमै हठी मानिस हो, हृदय कठोर भएको मानिस हो। जसले पश्चाताप गर्छ ऊ नम्र व्यक्ति हो। र यहाँनिर बाइबलले भन्छ किनकि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले उहाँको जातिहरूलाई पश्चाताप गरेको चाहनुहुन्छ अनि विनम्र भएको चाहनुहुन्छ, अनि मात्रै उहाँले हाम्रो बिन्तीलाई सुन्नुहुन्छ। तर मैले यहाँ विशेष जोड दिन खोजेको चाहिँ उहाँको नाम पवित्र हो भनेर लेखिएको छ। God's name is holy. Number C, He is holy. परमेश्वर पवित्र हुनुहुन्छ। अब चाहिँ यहाँनिर एक्ज्याक्टिभ छ है, विशेषण छ, उहाँ पवित्र हुनुहुन्छ भनेर उहाँको बारेमा बयान गरिएको छ। अलिकति पढिहालौँ। लेवी 11:44 र 45। लेवीको 11मा तपाईँले धेरैचोटि यो वचन दोहोरिएको पाउनुहुन्छ सायद।
लेवी 19:11 पनि तपाईँले पाउनुहुन्छ। हामी 44 र 45 पढ्नेछौँ त। लेभिटिकस 11:44 and 45। Levi 11:44 र 45 यस्तो लेखिएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसकारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। आमेन। तपाईलाई थाहा छ लेवीको पुस्तकको मुख्य सन्देश के हो? एउटा शब्दमा भन्नुपर्दा लेवीको पुस्तकलाई के भन्नुहुन्छ? How do you describe the book of Leviticus in one word? Can anyone say? मैले धेरैचोटि सिकाएको छु युथहरूलाई, स्याक्रिफाइस, बलिदान। धेरै बलिदानको बारेमा लेखिएको छ। सानो सानो कुराको रुल थियो इजरायलीहरूलाई। सानो पाप गर्यो भनेदेखि कस्तो खालको बलिदान चढाउनु पर्ने स्पेसिफिक इन्स्ट्रक्सन दिइएको थियो। सानोभन्दा सानो पापको लागि, for a small sin, a specific instruction were given of what kind of sacrifices were to be made to God. र यसले चाहिँ के बताउँछ भने परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले पापलाई अलिकति पनि सहन सक्नुहुन्न। र जब जब इजरायलीले सानोभन्दा सानो पाप गर्छ, तिनीहरूले के गर्नुपर्छ? आफ्नो पापको प्रायश्चित गर्नुपर्छ। If any Israelite commit a small sin, he or she had to atone their sin. So they had to do a kind of sacrifices according to their sin. कस्तो खालको पाप गरेको छ त्यही प्रकारको बलिदान गर्नु पर्थ्यो। Why? Because God is holy. He cannot bypass your evil things. तपाईले गरेको नराम्रो कामहरूलाई, पापहरूलाई उहाँले आँखा यसरी छल्न सक्नुहुन्न। त्यसकारण हरेक इजरायलीहरूले चाहिँ बलिदान चढाउन आवश्यक थियो। किन भन्दाखेरि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। र अर्को शब्दलाई लेभिटिकसको पुस्तकलाई बयान गर्नुहुन्छ भने स्याक्रिफाइस हो। तपाईँले पढ्दा जहाँ पनि बलिदान, यस्तो बलिदान, उस्तो बलिदान भनेको हामी बयान गरेको पाउन सक्छौँ। र त्यसको मतलब चाहिँ पवित्र। तपाईँले अर्को शब्दमा लेवीको पुस्तकलाई पवित्र भनेर बुझाउँदा पनि हुन्छ। लेवीको पुस्तकले के बताउँछ भने परमेश्वर पवित्र हुनुहुन्छ। The book of Leviticus is trying to convey one message to us that God is the holy God. तपाईँले लेवी 19:2 पनि पाउनुहुन्छ, जुन कुरो चाहिँ पहिलो पत्रुसको किताबमा उद्धृत गरिएको छ। म डीमा जाँदैछु छिटो। Holy, holy, holy is the Lord. परमेश्वर पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। I was researching on this subject yesterday on the internet, and I found one thing. One of the Bible scholar had said that among many, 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 many attributes of God, none of the attributes is being repeated like this 3 times. What does it mean to repeat 3 times? That means it must be very, very important. हामी नेपालीमा भन्छौँ नि, एक होइन, दुई होइन, तीन होइन, लु भन त 1 2 3 भन्नु मतलब चाहिँ एकदमै महत्त्वपूर्ण छ नि 3 होइन। बाइबलमा पनि 3 धेरै दोहोरिएको हामी पाउन सक्छौँ। तर परमेश्वरको गुणहरू कुनै पनि 3 चोटि दोहोऱ्याएको छैन। एउटा बाइबल स्कलरले लेखेको कुरा मैले हिजो पढ्दै थिएँ। तर उहाँको एउटा गुण चाहिँ पवित्र भन्ने चाहिँ दोहोरिएको छ 3 चोटि। परमेश्वर पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। एक ठाउँ मात्रै होइन, दुई ठाउँ दोहोरिएको छ। यशैया 6:3, आइजाया 6:3, रेभलेसन 4:8, प्रकाश 4:8 परमेश्वर चाहिँ पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। आमेन। त्यसको मतलब उहाँ अति नै पवित्र हुनुहुन्छ। एक पवित्र हुनुहुन्छ, दुई पवित्र हुनुहुन्छ, तीन पवित्र हुनुहुन्छ। उहाँ अति नै पवित्र परमेश्वर हुनुहुन्छ। अझै पनि उहाँको पवित्रताको बारेमा अझै पनि होलिनेसलाई पनि चाहिँ एडजेक्टिभले डिस्क्राइब गरेको चाहिँ के रहेछ भने मजेस्टिक इन होलिनेस, मैले नेपालीमा बिर्सेँ, हामी हेरौँ। प्रस्थान कति 11:15 हो, 15:11, एक्सोडस 15:11। हे परमप्रभु, देवताहरूमा तपाईँ चाहिँ को छ र? पवित्रतामा अति महान, मजेस्टिक इन होलिनेस, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र? आमेन। पवित्रतामा अति महान, मजेस्टिक इन होलिनेस, महिमामा भययोग्य, असम इन ग्लोरी र उदेकका कर्म गर्नुहुने, wonder working God. Amen. I remember I have preached on this verse maybe couple months ago. यो एउटा पदबाट मात्रै मैले प्रचार गरेको थिएँ केही महिना अगाडि। र यहाँनिर चाहिँ परमेश्वरको पवित्रता पनि अति नै महान छ। उहाँको पवित्रतालाई होइन, नेपालीमा चाहिँ अति महान भने चाहिँ इङ्ग्लिसबाट कति राम्रो वर्ड छ होइन, मेजेस्टी भनेको के हो? देशमा चाहिँ हिज मेजेस्टी भन्छौँ नि हामी, राजालाई, देशको राजालाई चाहिँ हिज मेजेस्टी भन्छौँ। भनेको उहाँभन्दा देशमा उच्च आदरको अरू व्यक्ति नै छैन, त्यतिसम्मको उच्च आदरको योग्यको व्यक्ति। र यहाँ परमेश्वरको पवित्रतालाई पनि मेजेस्टी भनेको छ। Majestic in holiness, that means there is no any other holiness beside God, the God of the Bible. बाइबलको परमेश्वरको जतिको पवित्रता अरू कुनै पनि देवी देवता ईश्वरहरूमा छैन। परमेश्वर मात्रै पवित्रतामा अति महान परमेश्वर हुनुहुन्छ। बाँकी भर्सहरू तपाईँले घरमा पढ्नुहोस्, हामी यहाँ सबै पढ्न सक्दैनौँ। अनि evil spirits acknowledge that Jesus is the Holy One. मर्कुस 1:24 हेऱ्यो भनेदेखि दुष्ट आत्माले पनि येशूलाई पवित्र, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ भनेर मानिलिएको कुरा पाउन सक्छौँ हामी। र दुष्ट आत्माहरूले पनि चाहिँ उहाँलाई चाहिँ पवित्र भनेर चाहिँ मान्दो रहेछ, हैन, बुझ्दो रहेछ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर। र परमेश्वरको अपोजिटमा है दुष्ट भने चाहिँ इभल स्पिरिट्स, डेभल, डिमन जे भने पनि यो चाहिँ they are in opposite to holiness. God is holy and they are evil. परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, तिनीहरू चाहिँ दुष्ट। दुष्ट भनेको पापले भरिभराउ भएको दुष्ट, दुष्ट आत्माहरू। Number G, the nation of Israel was to be holy. In other words, the nation of Israel were called to be a holy nation. परमेश्वरले इजरायलको जातिलाई बोलाउनु भयो, किन थाहा छ तपाईँहरूलाई? पवित्र जाति हुनको निम्ति। मैले यहाँबाट धेरैचोटि भनेको छु, परमेश्वरले इजरायलीहरूलाई उहाँ जस्तै हुनको निम्ति, उहाँको एउटा अद्भुत प्रकारको राज्य हुनको निम्ति बोलाउनु भएको थियो। God has called Israelites to be a unique nation, to be a wonderful nation in the face of the earth. But what happened? They did not listen to God, but they looked around to the world and they wanted to become like the people of the world, like the nations of the world. परमेश्वरले इजरायलको राज्यलाई एउटा अनौठो, अलौकिक, हैन, परमेश्वरले राज्य गरेको, परमेश्वर राजा भएको एउटा राष्ट्र बनाउन चाहनु भएको थियो। तर इजरायलीहरूले के गर्यो? त्यसको विपरीत गर्यो। अरू राष्ट्रहरूलाई हेऱ्यो अनि अरू राष्ट्रहरूलाई हेर्दाखेरि सबैको राजा छ, हाम्रो मात्रै छैन। इजरायलको राजा त परमेश्वर स्वयं हुनुहुन्थ्यो। परमेश्वरको राज्य, परमेश्वरको नियम, परमेश्वरको कानुन चल्थ्यो इजरायलको राज्यमा। तर इजरायलीहरूले अरूलाई देखेर हामी पनि त्यस्तै हुन चाहन्छौँ भन्न थाले। परमेश्वर दुखित पनि हुनुभयो, तर परमेश्वरले तिनीहरूको मागलाई पुरा पनि गरिदिनु भयो भने साउल राजा पहिलो राजा भएका हामी देख्न सक्छौँ। तर परमेश्वरले इजरायलीहरूलाई के चाहनुभयो, किन बोलाउनु भएको थियो? इजरायल जाति किन बनाउनु भएको थियो? किनकि उहाँले इजरायली जातिलाई पवित्र जाति भएको उहाँले चाहनुहुन्थ्यो, हैन? परमेश्वरको नियम कानुन भएको देश भएको राष्ट्र उहाँले बनाउन चाहनुहुन्थ्यो। त्यो पनि वचन नपढौँ, तपाईँले पढ्न सक्नुहुन्छ लेवी 20:6 अब इजरायलीको कुरा गऱ्यौँ हामीले, तर what about believers? विश्वासीहरूको चाहिँ के हो त? पहिलो पत्रुस 1:15, फर्स्ट पिटर 1:15 भनेपछि इजरायलीलाई मात्रै होइन रहेछ, परमेश्वरले विश्वासीहरूलाई पनि पवित्र बन्नको निम्ति बोलाउनु भएको छ। God is called believers also to be a holy people.
1 Peter 1:15, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। हेर्नुहोस् त, यो त इजरायलीलाई भनेको होइन, विश्वासीहरूलाई भनेको। हामी विश्वासीहरूलाई परमेश्वरले के भन्नुहुन्छ? परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै पवित्र हौ। अलिकति नयाँ करारमा जस्तै र विश्वासीहरूलाई जस्तै अलिकति थपेर, पुरानो करारमा यो छैन। हेर्नुहोस् त 15मा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि तिमीहरूका जीवनका सबै रहन सहनमा। आमेन। कति मजाले बताइदिएको छ, हाम्रो जीवनको सबै रहन सहनमा, every activities that you do in your life, you must be holy. You have to do as if you are separated for God, being set apart for God. हामी चाहिँ परमेश्वरको निम्ति अलग गरिएका भएका जस्तै गरी उहाँको निम्ति जे जे क्रियाकलापहरू हामी गर्छौँ, हामीले पवित्रतामा गर्नु पर्यो अथवा पवित्र मात्रै क्रियाकलापहरू गर्नुपर्छ। हाम्रो हरेक क्रियाकलापहरूमा हामी पवित्र रहनुपर्छ। जीवनको सबै रहन सहनमा तिमीहरू पवित्र हौ भनेर आज्ञा छ हामीलाई। It's not an option. भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने छैन। It's an commandment. You have to be holy. तिमीहरू पवित्र हुनुपर्छ। यदि हाम्रो पिता परमेश्वर पवित्र हुनुहुन्छ भने अवश्य पनि हामी उहाँका सन्तानहरू हौँ भनेदेखि, उहाँका छोराछोरीहरू हौँ भनेदेखि हामी पनि पवित्र हुनुपर्छ। म अलिक छिटो जान चाहेँ नम्बर 2मा, God is just God. परमेश्वर न्यायी परमेश्वर अथवा धर्मी परमेश्वर हुनुहुन्छ। झन्डै this two are related. यो दुईटा झन्डै झन्डै के भन्छ नेपालीमा रिलेटेडलाई, उस्तो उस्तै हुन्, उस्तो उस्तै हुन्, एक अर्कामा सम्बन्ध राख्छन् है। God is holy, God is just. परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ भन्दा एक अर्कामा सम्बन्ध छ। होली र जस्टको बिचमा सम्बन्ध छ। तर सिम्पलदेखि जाउँ। Just, what does the mean? What does the word just mean? It means fair, impartial, no favoritism. पक्षपात नगर्नु, फेयर हुनु, सबैलाई उत्तिकै व्यवहार गर्नु, काले सेते गोरे डल्ले होचे नभन्नु, सबैलाई एउटै प्रकारले व्यवहार गर्नुलाई चाहिँ जस्ट भन्छ, न्यायी भन्छ। न्यायी भनेको चाहिँ अन्याय नगर्नु, अन्यायको उल्टा चाहिँ न्यायी हो। र प्रेरित 9:34 हामीले पढ्यौँ भनेदेखि परमेश्वरले पक्षपात गर्नुहुन्न, उहाँमा कुनै पनि पक्षपात छैन भनेर लेखेको। तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। आमेन। हाम्रा परमेश्वर चाहिँ पक्षपात गर्ने परमेश्वर हुनुहुन्न, किनकि उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले न्यायलाई प्रेम गर्नुहुन्छ। Our God does not do favoritism because he is a just God. He hates oppression and exploitation of people. परमेश्वरले न्यायी हुनुहुन्छ भनेको के पनि रहेछ भनेदेखि उहाँले जसले अरूहरूलाई अत्याचार गर्छ, अन्याय गर्छ, तिनीहरूलाई पनि उहाँले मन पराउनुहुन्न, तिनीहरूलाई उहाँले घृणा गर्नुहुन्छ। God hates oppression and exploiters. अरू मानिसहरूलाई अन्याय र अत्याचार गर्ने, थिचोमिचो गर्ने मानिसहरूलाई उहाँले मन पराउनुहुन्न। Zechariah 7:9-10, जकरियाको किताब 9 अध्यायको 10 देखि 11 पदसम्म, यो पनि म पढ्न चाहन्छु किनकि मलाई यो मनपर्छ। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, साँचो न्याय गर, एकले अर्कालाई दया देखाऊ र टिठ्याऊ, विधवाहरू र टुराटुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एका अर्काप्रति खराब नसोच। आमेन। कति राम्रो वचन छ, हेर्नुहोस् त, आफ्नो भित्तामा, घरको भित्तामा लेखेर टाँस्नुहोस्। कतिपल्ट हामीले प्रभुलाई विश्वास गरेर पनि हाम्रो हृदयमा अन्यायका कुराहरू, अत्याचारका कुराहरू, होइन, टुराटुरीहरूलाई, विधवा गरिबहरूलाई हेप्ने कुराहरू, होइन, हाम्रो के अरे हाम्रो हृदयमा चाहिँ खराब सोच्ने कुराहरू हामी विश्वासी भएर पनि हुँदो रहेछ। परमेश्वरको वचनले भन्छ, आफ्नो हृदयमा एका अर्काप्रति खराब नसोच। किन भनेको नसोच? किनभने हामी सोच्छौँ। परमेश्वरको आज्ञा छ हामीलाई न्याय गर्नु, सबलाई न्याय गर्नु, होइन? र हाम्रो विश्वासी भएपछि एउटा हाम्रो कर्तव्य के पनि हुँदो रहेछ भने दुखी, गरिब, असहायहरूलाई सहयोग गर्नु, हामीले जति सक्छौँ दिनु पनि हाम्रो एउटा कर्तव्य बन्छ। मैले यो कुरा धेरै अगाडि जोड दिएको थिएँ। सायद 2017मा हामीले एउटा गोर्खामा गएर एउटा स्कुलमा हामीले धेरै के भन्छ सरसामग्रीहरू वितरण गरेका थियौँ। हाम्रो एलिजाबेथ बुहारी पनि जानुभएको थियो। हाम्रो चर्चबाट लगभग हामीले अबभ $1,000 हामीले उठाएका थियौँ, तपाईँहरू सबैले दिनुभएको थियो। अनि त्यहाँनिर गएर हामीले एउटा गरिब नानीहरूको बिचमा हामीले एउटा असल काम गर्ने मौका पाएका थियौँ। र परमेश्वरले यो पनि गरेको चाहनुहुन्छ, किनकि परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ र हामी विश्वासी भएपछि हाम्रो एउटा कर्तव्य पनि बन्दो रहेछ। तर यो चाहिँ हामीले उद्धार कमाउनु चाहिँ गरेको चाहिँ होइन, यो चाहिँ हामीले स्पष्टसँग बुझ्नु पर्यो। यस्तो कामहरू गरेर हामीले उद्धार मुक्ति पाउने चाहिँ होइन, पाएको पनि होइन। तर उद्धार मुक्ति हामीले सित्तैमा परमेश्वरले हामीलाई दिनुभयो। अब उद्धार मुक्ति पाएका व्यक्तिहरूले असल काम गर्नु पर्यो, न्यायका कामहरू गर्नु पर्यो। म अगाडि जाँदैछु छिटो। Number C, he will administer justice. That means he is the judge. परमेश्वरले के पनि उहाँ न्यायी हुनुहुन्छ भन्नु खोजेको चाहिँ के पनि रहेछ भने परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँ न्यायाधीश हुनुहुन्छ। उहाँले एक दिन सारा संसारमा न्याय गर्नुहुन्छ। हामीले एकअर्कालाई कसरी व्यवहार गर्यौँ, how did we treat people in this world, God is going to judge each of us. परमेश्वरले हामी सबैलाई न्याय गर्नुहुन्छ। र परमेश्वर न्यायी हुनुहुन्छ भनेको के पनि रहेछ भने he is going to judge, he is the judge. उहाँ न्यायकर्ता हुनुहुन्छ, उहाँ न्यायाधीश हुनुहुन्छ। तपाईँले यशाया 33:22 पढ्नु भने परमेश्वर न्यायाधीश हुनुहुन्छ भनेर लेखिएको छ। दोस्रो तिमोथी 4:8 पावलले के भन्छ भनेदेखि परमेश्वर he is the righteous judge, उहाँ धर्मी न्यायकर्ता हुनुहुन्छ। त्यसकारण उहाँले मलाई अवश्य पनि इनाम दिनुहुन्छ। त्यहाँ मुकुटको बारेमा कुरा गरेको छ, मैले मुकुट बिर्सेँ, कुन मुकुट हो, धार्मिकताको मुकुट हुनुपर्छ। परमेश्वरले मलाई अवश्य पनि दिनुहुन्छ, किनकि उहाँ धर्मी न्यायकर्ता, he is the righteous judge. And remember, the word just means righteous. The word just and righteous are used simultaneously in the Bible. बाइबलमा जस्ट भन्नेलाई धर्मी पनि भनेर लेखेको छ है कतिपल्ट। मैले चाहिँ न्यायी भनिरहेको छु। न्यायी परमेश्वर, धर्मी परमेश्वर एउटै हो meaning. Number D, if God is just, why evil flourishes? यदि परमेश्वर न्यायी हुनुहुन्छ भने किन चाहिँ दुष्ट मान्छेहरू बढेर जान्छ, दुष्ट मान्छेहरू शक्तिशाली हुन्छ, किन धर्मी मान्छेहरूले केही पनि गर्न सक्दैनन् भन्ने प्रश्न संसारमा आज पनि ठुलो छ। फिलोसफर्सहरूले डिबेट गरिरहेको छ आज पनि। तर बाइबलले के भन्छ? दोस्रो पत्रुस 3:9, परमेश्वरले दुष्टलाई अवश्य पनि त्यसको इनाम दिनुहुन्छ। किन? किनकि परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले दुष्टलाई राम्रो कहिले गर्नुहुन्न, उहाँले धर्मीलाई नराम्रो कहिले गर्नुहुन्न। God is the just God. He is going to repay them according to their deeds. If they are evil, they will be paid accordingly. If they are good, they will be paid accordingly. तर दोस्रो पत्रुस 3:9 के भन्छ भने परमेश्वरले धीरज गरिरहनु भएको छ। किन धीरज गरिरहनु भएको छ? कि सबै मानिसहरू बाँचोस्। परमेश्वरको इच्छा अझै पनि यो छ कि मानिसहरू बाँचोस्, पश्चाताप गरून् तिनीहरूले, तिनीहरू विनम्र होउन् र तिनीहरू म कहाँ फर्केर आउन्, तिनीहरूको आत्मा नमरोस्, नष्ट नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसै कारण उहाँले धीरज गरिरहनु भएको छ। God is being patient because he wants the people of the world to be saved. He doesn't want them to be perished forever, but he wants them to be saved. That's why he's very, very patient. He's being patient. तर एउटा समय आउँछ जुन समयमा मानिसहरूले प्रभुलाई विश्वास गरेका छैनन् भने त्यही अनुसार उनीहरूको न्याय हुनेछ। मैले वचन पढिनँ किनभने समय धेरै गएको कारणले। And the judgment of sin on the cross. येशूले जुन कलवरीको क्रुसमा हाम्रो निम्ति जुन काम गर्नुभयो त्यो पनि एउटा जजमेन्ट थियो, एउटा न्यायको काम थियो। यसलाई सायद मैले धेरै बयान नगरौँ होला किनकि धेरै लामो समय जान्छ। छोटकरीमा भन्नुपर्दा परमेश्वर न्यायी हुनुभएको कारणले गर्दाखेरि तपाईँ र मलाई उहाँले त्यसै क्षमा दिन सक्नुहुन्न। तपाईँ र मैले एउटा काम बिगारेका छौँ, मानिलिउँ हामीले हत्या गरेका छौँ, मैले धेरैचोटि तपाईँहरूको समक्षमा उदाहरण भनेको छु, एउटा जेठा दाजु र कान्छा भाइको बिचमा भएको घटनाको बारेमा। कान्छा भाइले चाहिँ कसैलाई मार्यो, हत्या गर्यो, तर उसको सट्टामा चाहिँ दाजुले उसको कपडा पहिर्यो, जुन कपडा रगतले भरिएको थियो। अनि पुलिसहरू आइपुगेपछि चाहिँ दाजुलाई पक्रेर लग्यो अनि उसलाई फाँसीको सजाय दियो अनि दाजु मर्यो भाइको सट्टामा। मैले भन्दै थिएँ त्यहाँ कोही न कोही त मर्नुपर्छ, हो कि होइन? कसैले अपराध गरेको छ, तपाईँ र मैले हत्या गरेका छौँ भने हाम्रो मृत्यु त अवश्य हुनुपर्छ। त्यसै परमेश्वरले हामीलाई तपाईँ र मलाई छोडिदिन सक्नुहुन्न, किनकि उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले क्रुसमा येशूलाई चढाउनु पर्यो, आफ्नो पुत्रलाई। त्यसलाई भन्छ the judgment of sin on the cross. पापको लागि परमेश्वरले न्याय गर्नुभयो, तर त्यो न्याय सबै आफ्नै पुत्रमा खन्याउनु भयो उहाँले। किन? तपाईँ र मलाई प्रेम गर्नुभयो, तपाईँ र मलाई बचाउनुको लागि। र येशूमा हामीले हेरेको कारण, येशूले हाम्रो पाप बोकेको कारण, येशूले हाम्रो पाप उठाइ लानुभएको कारण मात्र तपाईँ र हामीहरू बाँच्न सक्यौँ। नत्र भने हामी बाँच्ने, हामीले उद्धार र मुक्ति पाउने कुनै आधारै हुने थिएन। परमेश्वरले त्यसै तपाईँ र मलाई क्षमा गर्न सक्नै हुन्न। कलवरीको क्रुस हुनु पर्यो। कलवरीको क्रुस छैन भने तपाईँ र मेरो उद्धार र मुक्ति छैन। ल भन्छ, किनकि परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तपाईँ र मलाई त्यसै क्षमा गर्नुहुन्न, त्यसै उहाँले क्षमा गर्न सक्नुहुन्न। यसको बारेमा हिब्रू 10:1-18 छ, र तपाईँले त्यो पढ्न सक्नुहुन्छ। हिब्रूको पुरै पुस्तक नै अघि हामीले लेवी भने जस्तो नयाँ करारको चाहिँ सेक्रिफाइसको बारेमा लेखिएको छ है। हिब्रूको पुस्तक चाहिँ सेक्रिफाइस, बलिदानहरूको बारेमा छ। तर बलिदान भनेको के रहेछ? परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले तपाईँ र मलाई उद्धार दिनको निम्ति चाहिँ त्यो बलिदानको आवश्यक थियो भन्ने कुरा हो। र हामी अन्त्यमा हेर्दैछौँ, यदि परमेश्वर न्यायी हुनुहुन्छ भने र यदि हामी उहाँका छोराछोरी, उहाँका सन्तानहरू हौँ भनेदेखि परमेश्वरले तपाईँ र मैले पनि न्यायको कामहरू गरेको चाहनुहुन्छ। God wants us to act justly. हामीले पनि एक अर्कालाई न्यायसङ्गतको कामहरू गर्नु पर्यो। माइका 6:8, मिका 6:8 हामी पढेर अन्त गर्नेछौँ। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु। हेर्नुहोस्, त्यसकारण इङ्ग्लिस बाइबल पढ्नुपर्छ भनेको। नेपालीमा चाहिँ ठिकसित काम गर्नु भनेको छ, इङ्ग्लिसबाट के भन्छ? Act justly, do the actions, the deeds of justice. न्यायको कामहरू गर्नु भनेको छ। तर नेपालीमा चाहिँ ट्रान्सलेसन छ ठिकसित काम गर्नु। त्यो पनि बेठिक त छैन, ठिक एक प्रकारले इङ्ग्लिसमा त यसको मिनिङ मिल्छ। ठिक भनेको चाहिँ राइट हो, होइन? राइट भनेको चाहिँ के हो? राइटियस हो फेरि है। Do right things, don't do wrong things, don't do evil things, do right things. अब त्यसको मिनिङ चाहिँ do right things भन्यो भने चाहिँ नेपालीमा ट्रान्सलेसन हुन्छ ठिक काम गर्नु, बेठिक कामहरू नगर्नु। र कृपालाई प्रेम गर्नु, love the grace, the mercy. र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। अघि पनि भनेको थिएँ नि, होइन? परमेश्वर पवित्र हुनुभएको कारण उहाँले हामीलाई पश्चाताप गरेको चाहनुहुन्छ र विनम्र भएको चाहनुहुन्छ। यहाँ के भन्दै हुनुहुन्छ? परमेश्वर न्यायी हुनुहुन्छ, त्यसकारण हामी उहाँलाई विश्वास गर्ने उहाँका छोराछोरीहरू पनि ठिकसित काम गर्नु पर्यो। Do the acts of justice. कृपालाई प्रेम गर्नु, लभ मर्सी। परमेश्वरले भन्नुहुन्छ कृपालाई प्रेम गर्नु, love to be a merciful person. र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। यो विनम्र चाहिँ फेरि मान्छेसँग होइन रहेछ, परमेश्वरसँग चाहिँ विनम्र भएर हिँड्नु। परमेश्वरसँग विनम्र हुनु भने के रहेछ? जसले आफैले आफैलाई परमेश्वरको अगाडि समर्पण गर्छ त्यो व्यक्ति चाहिँ परमेश्वरको लागि विनम्र व्यक्ति हो। आमेन। परमेश्वरले हामीलाई आशिष दिउन् र यो कुरा याद गर्नुहोस्, घरमा मनन गर्नुहोस्। हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ, हाम्रा परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँले न्यायी भन्नु अप्ठ्यारो लाग्यो भने धर्मी भन्ने शब्द लेख्न सक्नुहुन्छ। हाम्रा परमेश्वर धर्मी हुनुहुन्छ।